प्रधानमन्त्रीको आधिकारिक ट्विटर अकाउन्ट ह्याक, असान्दर्भिक सामग्रीको प्रसार, तिमीलाई हेर्ने बानी पर्यो गीतको फिमेल भर्सनबाट पुनरावलोकन गर्दै पल शाह क्रिकेट टिमलाई शुभकामना दिँदै ओलीले भने, मलाई आजकै दिनको प्रतीक्षा थियो। नेपाल युएई बीच भिडन्त, किर्तिपुरमा खचाखच दर्शक, टिकट बिना छिर्न खोजेपछि लाठीचार्ज। अमेरिकामा पुनः टिकटक प्रतिबन्धको धम्की, अमेरिकाले राख्यो कडा शर्त। प्रचण्ड विरुद्ध मुद्दा हाल्नेलाई ज्यान मार्ने विप्लवको धम्की, वित्तीय संस्थाहरूलाई प्रचण्डको झुट्टो आश्वासन, आन्दोलन अझै जारी रहने। चितवन 2 मा को को छन् रवि लामिछानेले टक्कर दिने उम्मेद्वार, अल्पत्र पर्यो बालेन शाहले ल्याएको सार्वजनिक शौचालय योजना। काङ्ग्रेसको हातमा सत्ता, सङ्कटमा प्रचण्ड। आजदेखि काठमाडौँ महानगरका सबै वडामा निशुल्क कानुनी परामर्श सेवा। हट्यो 2 वर्ष श्रम स्वीकृतिको प्रावधान, अब सम्बन्धित दूतावासबाटै पुनः स्वीकृति लिन सकिने। सरकारका निर्णयहरू विदेश भ्रमण रोकदेखि बढुवासम्म। सरकारको नेतृत्वबारे काङ्ग्रेस नेता निधिको खुलासा, देउबा फेरि बन्दैछन् प्रधानमन्त्री, मलमा अनुदान कटौती गरेको सरकारको निर्णयमा जनमत पार्टीको विरोध। आजदेखि मुन्द्रेको कमेडी क्लब अभिनेता प्रदीप खड्का पहिलो गेस्ट। दक्षिण कोरिया र जापानको बैठक अघि उत्तर कोरियाद्वारा ब्यालिस्टिक मिसाइल प्रहार। बागमती प्रदेशका मुख्यमन्त्री जम्बर कट्टेलले चैत 8 गते विश्वासको मत लिने। सुदूरपश्चिम प्रदेशमा फेरि देखिन थाल्यो कोरोना संक्रमण, तोलामा 1000ले बढ्यो नेपाली बजारमा सुनको मूल्य लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द, अब खबर विस्तारमा। प्रधानमन्त्री कार्यालयको आधिकारिक ट्विटर अकाउन्ट ह्याकको नियन्त्रणमा रहेको आशंका गरिएको छ। पछिल्ला 5, 3 र 2 घण्टाको अवधिमा भएका 3 फरक फरक असान्दर्भिक ट्विटरले यस्तो देखाएको हो। विभिन्न 3 फरक असान्दर्भिक ट्विट र रिट्विट प्रधानमन्त्रीको आधिकारिक अकाउन्टबाट भएपछि ह्याकरको प्रवेश भएको देखिएको छ। तर प्रधानमन्त्री कार्यालय तथा सचिवालयबाट यसबारेमा कुनै सार्वजनिक जानकारी भने आइसकेको छैन। प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिल्सिनाले ट्विटर ह्याक भएको सुनेको र अहिले आफू कार्यालय जाँदै गरेको बताएका छन्। उनले कार्यालय पुगेपछि मात्रै बाँकी भेरिफाई हुने बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएपछि नेतृविक्रम चन्द विप्लव खुलेआम ज्यान मार्ने धम्की दिएर हिँडिरहेका छन्। एकीकृत जनक्रान्ति भन्दै केही वर्ष अघिसम्म स्वयं प्रधानमन्त्री दाहालमाथि नै भौतिक आक्रमणमा ओर्लिएको विप्लव समूह तत्कालीन केपी ओली सरकारसँग आकस्मिक सम्झौतापछि लगभग निष्क्रिय थियो। तर हिजो आज भने उनै प्रधानमन्त्री दाहालको ओत लागेर आफूहरू विरुद्ध बोल्नेलाई माओवादी युद्धबारे बोल्नेलाई जीवनको ख्याल गर्न भन्दै धम्की दिइरहेका छन्। सर्वोच्चको मुद्दाका विषयमा अन्य माओवादी नेताहरूले पनि विरोध गरिरहेका छन्। तर उनको विरोधको शैली ठेगान लगाइदिने, सशस्त्र हिंसाको इतिहास दोहोर्याउने र आफ्नो जीवनको ख्याल गर जस्ता विप्लवले बताइरहेका छन्। विप्लवले प्रधानमन्त्री दाहाल बसेकै मञ्चबाट खुला मञ्चमा ज्यानको धम्की दिइरहेका छन्। अहिलेसम्म सरकारको कुनै प्रतिक्रिया छैन। तर बुधबार पनि उनले द्वन्द्वकालीन मुद्दा फेरि उठाउन खोजिएको भन्दै त्यसमा संलग्नलाई आफ्नो जीवनको ख्याल गर्न पनि धम्की दिएका छन्। त्यस्तै अभिनेता पल शाह सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। रुकुममा जारी महोत्सवमा सहभागी हुन उनी बुधबार खलङ्गा पुगेका थिए। बहिनी रोशनीसँगै हेलिकप्टर चढेर उनी त्यहाँ पुगेका थिए। महोत्सवमा उनले गीत गाएर प्रस्तुति समेत दिए। हजारौं दर्शक सहभागी कार्यक्रममा पलले रुकुम आफ्ना लागि प्रिय रहेको भन्दै फ्यानको मन जित्ने प्रयास समेत गरे। उनले जेल जीवनको अनुभव पनि बाँडे। उक्त अवसरमा पलले आफू म्युजिक भिडियो मार्फत अभिनयमा पुनरावलोकन गर्न लागेको घोषणा समेत गरे। एक वर्ष अघि नै युट्युबमा रिलिज भइसकेको तिमीलाई हेर्ने बानी पर्यो बोलको फिमेल भर्सनको गीत मार्फत आफू कमब्याक गर्न लागेको उनले बताएका छन्। दर्शकले भिडबाट फिल्ममा चाँडै फर्कनुपर्छ भनेर हुटिङ गर्न थालेपछि चाँडै फिल्ममा समेत फर्किन तयारी रहेको उनले बताएका थिए। त्यस्तै काठमाडौँ महानगरपालिका कार्यपालिकाले आफ्नो पहिलो बैठकका लागि निजी क्षेत्रसँग सहकार्य गरी सार्वजनिक शौचालय व्यवस्थापन गर्ने बताएको थियो। महानगरले होटल, रेस्टुरेन्ट, वित्तीय संस्था लगायत निजी क्षेत्रसँग सहकार्य गरेर दीर्घकालीन रूपमा सार्वजनिक शौचालय अभावको समस्या समाधान गर्ने लक्ष्य राखेको थियो। मेयर बालेन शाह आफैले यसका लागि पहल गरिरहेका थिए। काठमाडौँमा ठूलो हल हुने भयो भनेर सर्वसाधारणमा खुसी पनि छाएको थियो। तर गत जेठ 16 मै महानगरले गरेको यो निर्णय अहिलेसम्म प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेको छैन। 9 महिनासम्म पनि प्रभावकारी कार्यान्वयन हुन नसक्दा सर्वसाधारणको शास्ति जिउका त्युँ छ। यसको अर्थ उनीहरूले यस्ता शौचालय प्रयोग गरेका छैनन्। तथ्याङ्क अनुसार महानगरसँग हाल 43वटा सार्वजनिक शौचालय रहेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई जितको शुभकामना दिएका छन्। युएईसँगको खेल पूर्व ओलीले सामाजिक सञ्जालबाट शुभकामना दिएका छन्। उनले आफूलाई आजकै दिन प्रतीक्षा रहेको पनि उल्लेख गर्दै उच्च आत्मबलका साथ खेल्न पनि भनेका छन्। उनको स्ट्याटस यस्तो रहेको छ: मलाई आजको दिनको प्रतीक्षा अस्तिदेखि नै थियो। उच्च आत्मबलका साथ नेपाललाई विश्वकपमा प्रवेश गराउने सफलताको लागि नेपाली क्रिकेट टिमलाई शुभकामना, राष्ट्र तपाईहरुको साथमा छ, म तपाईहरुको साथमा छु उनले भनेका थिए। त्यस्तै लोकप्रिय भिडियो टिकटकलाई अमेरिकाले प्रतिबन्ध गर्ने चेतावनी दिएको छ। चिनिया मालिकहरूको हिस्सेदारी बिक्री नगरे अमेरिकाले टिकटकमाथि प्रतिबन्ध लगाउने चेतावनी दिएको हो। समाचार एजेन्सी रोइटर्सले टिकटकका प्रवक्ता ब्रुक ओभरवेटलाई उद्धृत गर्दै यसबारे जानकारी दिएको हो। अमेरिकाका टिकटकका 10 करोड भन्दा बढी ग्राहक छन्। अमेरिकाले लामो समयदेखि टिकटकले अमेरिकी उपभोक्ताको डेटा चिनिया सरकारसँग साझेदारी गरेको आरोप लगाउँदै आएको छ। यस सम्बन्धमा विगतमा पनि अमेरिकी सरकारसँग कम्पनीको सम्बन्ध तनावपूर्ण अवस्थामा गुज्रिएको छ। सन् 2020मा टिकटकलाई पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको शासनकालमा प्रतिबन्ध लगाइएको थियो, तर पछि अमेरिकी अदालतले सरकारको उक्त निर्णयलाई अस्वीकार गरेको थियो। वर्तमान बाइडेन प्रशासनको कार्यकालमा पहिलो पटक टिकटकमा प्रतिबन्धको धम्की आएको छ। त्यस्तै रवि लामिछानेको सांसद पद गुमेपछि रिक्त भएको चितवन 2 मा 10 वैशाखमा उपनिर्वाचन हुँदैछ। नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले लामिछानेको पद खारेज गरेपछि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनको उम्मेदवारी दर्ता गर्ने मिति 20 चैतलाई निर्धारण गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मङ्सिर 4 मा यही क्षेत्रबाट निर्वाचित रवि लामिछाने चुनावको तयारीमा लागिसकेका छन्। उनी राजसभाबाट निर्विकल्प उम्मेद्वार हुन्। अन्य दलमा पनि आकांक्षीहरूले टिकटको लागि पार्टीभित्र लबिङ थालेका छन्। सर्वोच्च अदालतको फैसलापछि पदमुक्त लामिछाने फेरि संसद प्रवेशका लागि चितवनमा चुनावी अभियानमा छन्। उनी पछिल्लो समय पार्टीका नेताहरूलाई साथमा लिएर चितवनमै सक्रिय छन्। तर मङ्सिर 4 को निर्वाचनमा लामिछानेसँग पराजित काङ्ग्रेसका उमेश श्रेष्ठ र एमालेका कृष्णभक्त पोखरेलले चुनाव नलड्ने जानकारी पार्टी नेतृत्वलाई गराएपछि अन्य उम्मेद्वार को हुने भन्ने टुङ्गो लागेको छैन। एमालेबाट जिल्ला अध्यक्ष रामप्रसाद नेउपाने, प्रदेश कमिटी सदस्य तिलचन्द्र भट्टराई, कालिका नगरपालिकाका निवर्तमान मेयर गोपी श्रेष्ठको नाममा चर्चा छ। प्रदेश कमिटी सदस्य भट्टराई पोल्ट्री व्यवसायी पनि हुन्। त्यस्तै राष्ट्रिय जनमोर्चाले भने पार्टी उपाध्यक्ष जनकराज शर्मालाई उम्मेद्वार बनाउने यसअघि नै निर्णय गरिसकेको छ। अन्य दलले यहाँ उम्मेद्वारको घोषणा गरेका छैनन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आश्वासनलाई अस्वीकार गर्दै ब्याङ्क तथा वित्तीय संस्थाहरू विरुद्धको आन्दोलनलाई नरोकिने भएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ सहित 41वटा सङ्गठनले ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजदर विरुद्धको आन्दोलन स्थगन नभएको जनाउँदै आन्दोलनलाई निरन्तरता दिने भएका हुन्। गत मङ्गलबार प्रधानमन्त्री प्रचण्डलाई भेट गरेपछि उद्योग वाणिज्य महासङ्घले ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजदर विरुद्धको आन्दोलन फिर्ता लिएको जनाएको थियो। तर महासङ्घले फिर्ता लिएको जनाए पनि 42वटा व्यापार सङ्गठन आबद्ध ब्याङ्कको ब्याजदर विरुद्ध मूल सङ्घर्ष समितिले भने ब्याजदर विरुद्धको आन्दोलन जारी रहने जनाएका हुन्। ब्याङ्क तथा वित्तीय क्षेत्रले केही महिना अघि 5 र 7 र 8 प्रतिशतसम्म रहेको कर्जा ब्याजदर 17 देखि 18 प्रतिशतसम्म बनाउँदा विकराल अवस्था बनेको उल्लेख गर्दै ब्याङ्किङ आतंक विरुद्ध आन्दोलन जारी रहने जनाएका हुन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले सरकारको नेतृत्वबारेमा दलहरूबीच भएको सहमतिको खुलासा गरेका छन्। काङ्ग्रेस ललितपुर नगर समितिले बिहिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै निधिले गठबन्धनका दलबीच क्रमशः पुष्पकमल दाहाल प्रचण्ड, दोस्रो चरणमा माधव कुमार नेपाल र तेस्रो चरणमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति बनेको खुलासा गरेका हुन्। आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको नेतृत्व देउवा नेतृत्वको सरकारले गर्ने उनले बताए। अहिलेको 10 दलीय गठबन्धनको सरकार पुरै कार्यकाल कायम रहने उनले बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका सबै वडामा बिहिबारदेखि निशुल्क कानुनी परामर्श सेवा सुरु हुने भएको छ। नेपाल ल क्याम्पससँग गत माघ 17 गते सम्पन्न सम्झौताका आधारमा उक्त क्याम्पसले खटाएको विद्यार्थीले प्रत्येक वडामा पुगेर सेवा दिनेछन्। सेवामा जानुअघि आज उनीहरूलाई सम्पादन गर्नुपर्ने कामका विषयमा जानकारी गराइएको छ। सेवा उपलब्ध गराउनका लागि ल क्याम्पसबाट आएका विद्यार्थीलाई 16 बुँदे कार्यविवरण पत्र दिइएको छ। त्यसका लागि क्याम्पसबाट आएका स्नातक र स्नातकोत्तर तहका 50 जना विद्यार्थी छनौट भएका छन्। तीमध्ये हरेक वडामा एकजनाका दरले 32 जना र केन्द्रमा 3 जना विद्यार्थी परिचालन गरिने कामपाको भनाइरहेको छ। बाँकी 15 जनालाई वैकल्पिक सूचीमा राखिएको छ। त्यस्तै सरकारले वैदेशिक रोजगारीका लागि 2 वर्षीय अनिवार्य श्रम स्वीकृतिको व्यवस्था हटाएको छ। खाडी मलेसिया र युरोपमा तोकिएको 2 वर्षीय श्रम स्वीकृतिको व्यवस्था हटाइएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। यो सँगै सरकारले नेपाली दूतावासबाट नै पुनः श्रम स्वीकृति जारी गर्ने निर्णय पनि गरेको छ। श्रम मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 वर्षीय अनिवार्य श्रम स्वीकृति दिने व्यवस्थालाई हटाउने निर्णय गरेका हुन्। 2 वर्षीय करारपत्रको आधारमा श्रम स्वीकृति जारी गर्दै आएकोमा अब यो प्रावधान हटेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले नेपाल प्रेससँग जानकारी गराएका छन्। उनका अनुसार रोजगारदाता र कामदारबीच हुने करारपत्रको आधारमा श्रम स्वीकृति जारी हुनेछ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा पछिल्ला दिनमा कोरोना भाइरसको सङ्क्रमण पुनः देखिन थालेको छ। कोरोना भाइरसको सङ्क्रमण दर केही महिना यता प्रदेशमा शून्य रहेकोमा पछिल्ला केही दिनमा सङ्क्रमण देखिन थालेको हो। स्वास्थ्य निर्देशनालय दिपायलले पछिल्लो 24 घण्टामा 6 जनामा कोरोना सङ्क्रमण देखिएको जनाएको छ। यो तथ्याङ्कमा केही दिन अघिका कोरोना सङ्क्रमितको सङ्ख्या समेत समेटिएको निर्देशनालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 391 जनाको एन्टिजेन विधिबाट कोरोना भाइरसको नमुना परीक्षण गरिएको थियो। त्यस्तै रासायनिक मलमा अनुदान कटौती गर्ने सरकारको निर्णयलाई जनमत पार्टीले पनि विरोध गरेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले बुधबार राति विज्ञप्ति जारी गरेर मलमा अनुदान कटौती गरेको निर्णयको विरोध गरेका हुन्। उनले मलमा अनुदान बढाउन, प्राप्त मल खाद खरिद गर्न, समयमै मल खादको सुलभ उपलब्धता सुनिश्चित गर्न माग गरेका छन्। सरकारले जनताको हितमा काम गर्नुपर्ने र उत्पादनमुखी काममा बजेट बढाउनु पर्नेमा उल्टा मलको समग्र अनुदान 11.8% घटाउने निर्णय गर्नु सरकारले गरिब किसानहरूको बेवास्ता गरेको देखिन्छ, विज्ञप्तिमा भनिएको छ। त्यस्तै अन्नपूर्ण हिमाल आरोहणका लागि म्याग्दीमा आएकी कतारकी राजकुमारी आसमा अल्थानी सहितको टोली 2 नम्बर क्याम्पमा पुगेको छ। गत साता म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाबाट अन्नपूर्ण हिमालतर्फ प्रस्थान गरेको अल्थानीको टोली 6700 मिटर उचाइमा रहेको क्याम्पमा पुगेको हो। 8000 मिटर अग्ला विश्वका 14वटा हिमाल आरोहण गरेर कीर्तिमानी बनाएका निर्मल पुर्जा अल्थानीको आरोहण टोलीको नेतृत्व गरेका छन्। 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 न्यारच्याङमा पर्छ। म्याग्दीका पर्यटन व्यवसायी इन्द्रसिंह शेरचनका अनुसार 2 नम्बर क्याम्पमा पुगेको टोलीले अनुकूल मौसम भए अबको 15 दिनभित्र अन्नपूर्ण हिमालको आरोहण गर्नेछ। त्यस्तै हाँस्य कलाकार जितु नेपालको कमेडी सो मुन्द्रेको कमेडी क्लब आजदेखि प्रसारणमा आउने भएको छ। कलाकार जितु नेपालले सो आजदेखि प्रसारणमा ल्याउने जानकारी गराएका छन्। नेपालले सोको पहिलो अतिथिको रूपमा अभिनेता प्रदीप खड्कालाई लिएका छन्। सामाजिक सञ्जालमा सो युनिटको एक तस्बिर पोस्ट गर्दै उनले सल्लाह र सुझावको अपेक्षा गरेको पनि बताए। कान्तिपुर टेलिभिजनबाट साँझ प्रसारणमा आउन लागेको सो जितुले कि एडभर्टाइजिङसँगै मिलेर निर्माण गरेका हुन्। सोको नयाँ सिजनको अध्यक्षमा अभिनेत्री प्रियङ्का कार्की रहेकी छन्। त्यस्तै उत्तर कोरियाले दक्षिण कोरिया र जापानका शीर्ष नेताहरूको शिखर वार्ता हुनुभन्दा केही घण्टा अगाडि नै ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको छ। जापान र दक्षिण कोरियाका अधिकारीहरूले यो मिसाइल प्रक्षेपण भएको पुष्टि गरेका छन्। बिहिबार बिहान प्रहार गरिएको मिसाइल जापानबाट करिब 1000 किलोमिटर पश्चिममा समुद्रमा खसेको थियो। दक्षिण कोरियाका जोइन्ट चिफ अफ स्टाफका अनुसार उत्तर कोरियाको पूर्वी तटबाट स्थानीय समय बिहान 7:10 मिसाइल प्रक्षेपण गरिएको थियो। जापानको रक्षा मन्त्रालयले यो क्षेपणास्त्र आइसिबिएम भएको स्वीकार गरेको छ। पछिल्लो एक हप्तामा उत्तर कोरियाले गरेको यो चौथो मिसाइल प्रक्षेपण हो। कोरियाली प्रायद्वीप नजिक अमेरिका र दक्षिण कोरियाबीच जारी नौसेना अभ्यासको बीचमा उत्तर कोरियाले यो कदम चालेको हो। उत्तर कोरियाले धेरै पटक भनेका छन्, उनले यस्तो चालबाजीलाई उक्साउने कामको रूपमा हेरेको छ। त्यस्तै नेपाली बजारमा सुनको मूल्य आज फेरि बढेको छ। आज तोलाको 1000 रुपियाँले बढेर तोलामा 1,06,000 रुपियाँमा कारोबार 1,06,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य 1000 रुपियाँले बढेर 1,06,200 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार छापावाला सुन प्रति तोला 1,05,700 रुपियाँमा कारोबार भएको थियो भने तेजाबी सुन प्रति तोला 1,05,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य भने अघिल्लो दिनको मूल्यमा 5 रुपियाँले मात्रै बढ्दै आजको तोलामा 1305 रुपियाँमा किनबेच भइरहेको महासङ्घले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। नमस्कार।